कन्टेन्ट पाउनुमा चाहिँ क्रेडिट जान्छ वासुदेव मल्ल है। Welcome back in my new video. तपाईँहरू आजको भिडियोमा स्वागत छ। तपाईँहरू थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज म के बनाउँदैछु भनेर। आज म बनाउँदैछु ट्री हाउसको पार्ट 2, किनकि मैले सबै सामान काम पक्नु पर्ने जति सामान भन्दा नि ठिकै सामान जति दुईवटा बाँस चाहिँ मैले पराजुली चोक पुगेर उहाँ त्यति टाढा पुगेर लिएर आइसकेको छु। र आज म कति बन्दो रहेछ आज है, पुरै बन्न सकिनँ। म भर्खर कामबाट आएको, त्यही त्यो कामको भिडियो पछि यो भिडियो बनाएको डाइरेक्ट, किनकि हल्का टाइम फ्री हुने बित्तिकै यो बनाउँ न भनेर सोचेर बनाएको। र आजको धेरै घन्टा छैन टाइम, जति घन्टा त्यति घन्टामा कति सक्छु त्यति बनाउँछु। र तपाईँहरू हेर्दै गर्नुहोला के हुन्छ। र म चाहिँ अब बनाउनुतर्फ लाग्छु, किनकि धेरै बोल्ने is boring, बोल्ने भने काम देखाउने काम, बालेन जस्तो होइन त, बालेन दाई जस्तो। म बालेन दाई थियो नि त, किनकि म्युजिक आर्टिस्ट मैले गीतहरू पनि सुनिरहेको हुन्थेँ, आर्टिस्ट हुनुहुन्थ्यो त्यो बेला मैले दाई भनेर कमेन्टहरू हान्थेँ भने अब चाहिँ बालेन सरकार भन्नुपर्छ। ल ठिक छ, जे भने राम्रै गर्छ होला भन्ने आशा अहिलेसम्म राम्रै गरिरहेको छु, के हुन्छ। र म माथि रुखमा चढ्छु, सामानहरू लिएर आइसकेँ, तपाईँहरूलाई देखाउँदै देखाएकै छु। र सामानहरू लिएर आइसकेँ र म रुखमा चढ्छु, रुखमा चढेर टक्क माथि क्यामेरा सेटअप गर्छु अनि म सामानहरू माथि तान्ने छु है त गाइस, हेर्दै गर्नु। सो गाइस, म चाहिँ यहाँ टुप्पोमा आएर देख्न सक्नुहुन्छ, यहाँ टुप्पोमा आएर मैले क्यामेरा सेटअप गरिसकेँ। किनकि गाह्रो हो क्यामेरा, तपाईँहरूलाई भने जस्तो केही सजिलो छैन गाइस। अब त्यो क्यामेरा मोबाइल तातेर कुन बेला अफ हुन्छ है, त्यही हो, केही कुरा सजिलो छैन। त्यो मोबाइल तातेर कुन बेला अफ हुन्छ। अहिले चाहिँ गाइस यति यति बनिसक्यो, हेर्नु सक्। हजुर, ए यहाँ, हजुर, ए यहाँ घर बनाउनु लाग्यो। यहाँ दुईवटा बाँस हालेर साइड साइडमा, अनि यहाँ र मैले चाहिँ यहाँ गाली खाइरहेको। गाह्रो छ गाइस, त्यही हो, अरूको घरमा बस्ने भए चाहिँ गाह्रो छ। सो त्यही हो, अब बनाउने चाहिँ रोक्न पर्ने हुन्छ होला जहाँसम्म मलाई लाहा। यता चाहिँ ल ठिक छ, अरूको रुख हो, आफ्नो होइन, केही आफूले सोचे जस्तो गर्न पाइन्न। यहाँ चाहिँ मैले यो अड्काएर राखेको थिएँ। अब यो गऱ्यो, यो बनायो भने नि भिच्काउनै पर्छ। हेर्नु, यस्तो दुःखले यति गरिसकेको थिएँ हेर्नु, यता हालेर। अब केही धेरै कामै थिएन कि, त्यो लहरले त्यता दुईवटा बोराले बाँड्ने, त्यता दुईवटा बोराले बाँधेर, अनि मैले त्यस्तो आफूलाई नोक्सान गर्ने भनेर सोचेको चाहिँ थिएन। सो मिलाएर जोगाएर गर्ने भनेर सोचेको थिएँ। अब गाली चाहिँ गर्नु भइसक्यो, ठिक छ त्यही नि। अब यसलाई इन्कम्प्लिटै होला गर्ने, त्यही नि हेरौँ न, वेटिङ गरौँ के हुन्छ। जे चिज नि आफ्नो नभएपछि सोचे जस्तो हुँदैन कि कहिले नि। सो त्यही हो, मोबाइल चाहिँ पड्केला, पड्किन मात्रै बाँकी छ। कतिको तात्या भन्ने तपाईँ म भन्नै सक्दिनँ, डेन्जर तात्या, लास्ट बबाल, पड्किन मात्रै लाखा। र अहिले चाहिँ भिडियो पज गर्छु। राइट, म चाहिँ अहिले यहाँ रुखमाथि नै छु र 5 मिनट जति मैले मोबाइल स्विच अफ गरेँ, 5 मिनट जति मोबाइल स्विच अफ गरेँ अनि राखेँ, फेरि खोलेँ, किनकि मेरो यो आइफोन एक्स यार, आइफोन एक्स यस्तो हिट हुन्छ कि आम्मा कसम भनेको, यहाँ हातमा राख्यो भने छाला डढ्छ कि कसम गाइस। ल हातमा राख्यो भने छाला डढ्छ। र यहाँ चाहिँ पारिजातको स्कुलको बस गइरहेको रहेछ र मैले यहाँ सेटअप गरेँ, यहाँ मिलाउने भने हेर्नु न, लास्टमा गएर अब यो कम्प्लिट हुनलाई 50% मानौँ, 50% नै कम्प्लिट भयो नि, यति भएपछि त अब के गर्नु र, त्यहाँ बान्ने, यताउता दाउरा हाल्ने अनि फ्ल्याग हाल्ने अनि यो उसले बान्ने भनेर सोचेको थिएँ र 50% काममै अड्क्यो। म चाहिँ यहाँ अघि त्यो बाले भन्ने बित्तिकै मैले केही नि बनाएन, अनि त्यही भएर चुप लगाएर बसेको। अहिले चाहिँ केही नि बनाएन कि यत्तिकै म टोलाएर बसेको, के गरौँ के नगरौँ भएर। र त्यही हो, अब त्यस्तो नोक्सान त अब के नपुर्याउने तरिकाले गर्छु नि होइन, गर्न त गरेपछि त। सो त्यही भएर त्यही सोचेँ हो। अब बाहरूले अब भनिदिइहाल्नु भयो, अब ठिकै छ, कहिले पनि नचाहिएला जसरी भनिदिन्छन्। अब पैसावाला भएपछि त्यस्तै हो, गर्न नि कसैलाई नि केही नि सकिन्न। अब यस्तै हो, यता यो ठाउँै यस्तो छ। र यदि गाउँमा भएको भए चाहिँ म तपाईँहरूलाई धेरै एडभेन्चर, धेरै सोचे जस्तो बवाल बवाल गराउँथेँ होला। र अहिले चाहिँ म यहाँ छु र कहीँ जान नि पाएन। गाउँमा भए साथीहरू भान्जाहरू नि हुन्थ्यो। र त्यही हो, एक्लै गर्न पऱ्यो सब कुरा। तर लाइफमा जे भयो नि हरेस नखानु होइन। यो बनाउनु नपाएर नि ठिक छ, अरू कन्टेन्टहरू पनि भेटिन्छ नि होइन, यही बनाउनु पर्छ भन्ने पनि छैन। तर यो बनायो भने चाहिँ अलि मान्छेहरूलाई अलि रमाइलो लाउँछ नि त, जे भए नि हेर्न, यस्तो केही नयाँ चिज, यस्तो कस्तो ठाउँमा अनि च्यालेन्जेसहरू मान्छेहरूलाई धेरै मनपर्ने भनेको त्यस्तो कन्टेन्ट हो कि। मेरो मोबाइलको राफ मेरो हातसम्म आएको के, त्यस्तो डेन्जर तात्याएको के। 5 मिनट स्विच अफ गरेर राख्यो, खोल्यो, गर्न पऱ्यो। अनि म चाहिँ अहिले चाहिँ यत्तिकै बसिरहेको, अनि केही भन्नु नि छैन। ल हेरिरहेको थिएँ अहिले, ठिक छ। अहिले चाहिँ बनाएन, यत्तिकै बसियो। बनाऊँ कि नबनाऊँ भनेर सोचेको, अनि त्यहाँ रहेछन् बा, ठिक छ, के हुन्छ। बनाऊँ भने नि गाली नि खान मन पर्दैन, अनि नबनाऊँ भने नि एउटा कन्टेन्ट हुन्छ नि त, जे भए नि एउटा कन्टेन्ट त हुन्छ नि भनेर सोचेँ। अब के गर्ने, छोडिदियो। अब यत्तिकै बस्छु चुप लगाएर यत्तिकै। अब आधी घन्टा, आधी घन्टापछि म अनि भलिबल खेल्न जान्छु। यो कन्टेन्ट खै के हुन्छ हेरौँ, ल हेर्दै गर्नु। सो म आरामले यहाँ सुतिरहेको, हेर्न सक्नुहुन्छ। Peace out, peace out. र अब त्यहाँ अहिलेसम्म बनाएन। अब हेर्नु न कसरी सुतिरहेको चिलमा के, एउटा खुट्टा मस्त हल्लाउँदै तल होइन, यस्तो अलिकति कस्तो यहाँ चाहिँ सुत्ने ठाउँ मिल्ने ठाउँ जस्तै रहेछ कि हेर्नु। म चाहिँ यसरी चिलमा सुतिरहेको कि, यस्तो दुई हात छोडेर होइन चिलमा। ल त्यही हो गाइस, म चाहिँ चिलमा बसिरहेको। अब बनाउनुतिर लाग्छु र अब म एकचोटि बनाउनुतिर लाग्छु। अब बनाउन दिनु भएन भने चाहिँ ठिकै छ, म चुपचाप लाएर सबै कुरा निकाल्छु। र म के भन्छु भन्दा जिन्दगीमा मैले कसम चाहिँ जिन्दगीमा फ्रीमा भन्ने चिज केही काम गर्दिनँ कि। मैले अहिलेसम्म धेरै चुपचाप लाएर कामहरू गरिदिएँ, तर अब यसरी रोकटोक गर्छ भने मेरो कुरामा ठिक छ, म नि काम गर्दिनँ अवश्य, त्यही हो, म नि केही काम गर्दिनँ कसम से। यही भिडियो छ साबित होइन, कसम चाहिँ म कामै गर्दिनँ कि। अब रोकटोक भयो भने चाहिँ म बनाउँछु, कन्टिन्यू गर्छु। अब रोकटोक भयो भने चाहिँ कसम चाहिँ म भिडियो बनाउँदिनँ, म कामै गर्दिनँ कि, केही काम गर्दिनँ। चिलमा पैसाको भाडा तिरिरहेको त, ए कोठाको भाडा तिरिरहेको त, अब त्योभन्दा त भुत्रा गर्छ अरू काम। अब केही गरी रोकटोक भयो भने, नत्र त अब सब कुरा कन्टिन्यू चल्यो भने ठिक छ। ल म बनाउनुतिर लाग्छु। आजलाई चाहिँ भिडियो यत्तिकै गरौँ होला, जहाँसम्म मलाई लाग्छ, किनकि हेर्नु बोराको नि सक्यो, सामान नि सक्यो र मेरो भिडियो बनाउने मुड नै अफ बनाइदियो कि, मुडै अफ भयो मेरो भिडियो बनाउने होइन। कस्तो मनमा कस्तो भयो कि मनै लागेन कि, मन नलाई नलाई बनाएँ। सो त्यही हो, भोलि कन्टिन्यू हुन्छ, तपाईँ ढुक्क बस्नु। भोलि बिदा खान त मेरो शनिबार चाहिँ मेरो कामतिर जान्न, म डेन्टलकोमा जान्छु दाँत उस गर्न। सो त्यही भएर शनिबारमा बिदा हाम्रो। मम्मी चाहिँ बाख्रा चराएर आउनु भइसकेको रहेछ। अहिले चाहिँ यति बाँधिसक्यो, तपाईँहरूले देख्नु भइसक्यो। र अब यता र यता बाँध्छु, अनि त्यसपछि काम झकाझक। अब तेस्रो पार्टमा चाहिँ जहाँसम्म मलाई लाग्छ सबै भिडियो बाँध्छु। मैले त्यहाँ हेर्नु कति मोटो तरिकाले बाँधेको कि, किनकि अलिक धेरै समयसम्म टिकोस् न, जब एउटा भिडियोको लागि मात्रै के बनाउने, अरू लङ टाइमको लागि होस्। यो भिडियो बनाउँछु टक्क लगाएर, यो बनिसकेपछि अनि यसमै 24 घन्टा बस्ने नि हुन्छ नि त होइन। त्यस्तो च्यालेन्जहरू मजा आउँछ नि त, अलि मजा आउने च्यालेन्ज पो गर्ने हो त नि होइन गाइस, म गर्छु। र मैले यस्तो यो कन्टेन्ट पाउनुमा चाहिँ क्रेडिट जान्छ वासुदेव मल्ल है। वासुदेव मल्ल दाईको मैले भिडियो हेरिरहेको हुन्छु, हरेक भिडियो, हरेक त होइन, 90% चाहिँ भिडियो हेरिरहेको हुन्छु। अब बजारतिर जानुभयो भने चाहिँ त्यो मन पर्दैन मलाई नि, तपाईँहरूलाई पनि पक्कै मेरो कन्टेन्ट त्यस्तो मन पर्दैन। सो अहिले चाहिँ म त्यो वासुदेव दाइले यस्तै यस्तै कन्टेन्टहरू हाल्नुहुन्छ नि त। सो त्यो दाइले चाहिँ त्यो च्यालेन्ज रुखमा बस्ने हो, त्यो च्यालेन्जहरू हो, त्यो मनपर्छ मलाई। अनि त्यो नारियलमा बस्ने हो, त्यस्तो च्यालेन्ज मनपर्छ मलाई नि। अनि खुद म कन्टेन्ट क्रिएटर भएर नि अनि तपाईँहरूलाई पनि त्यही मनपर्छ भनेर म गर्न खोजेको हो। ल, अहिले चाहिँ यति भइसक्यो र भोलि पार्ट 3मा चाहिँ बबाल बनाउँछु र फुल्ली मोटिभेटेडको साथ। अहिले चाहिँ मोबाइलको टेम्परेचर यति हाई भएछ कि दाइ, ए दाइ रे गाइज, पड्किन मात्रै बाँकी छ कि। सो त्यही हो, आजको लागि यति नै गरौँ। र मेरो यहाँ ट्रिपोड छ है, यसरी राखेको थिएँ मैले त्यहाँको लागि। र मोबाइल चाहिँ त पड्किन मात्रै बाँकी छ। र आजको लागि यति नै गरौँ। हामी भोलि बिहान नै मिल्नेछौँ, हामी मिल्नेछौँ है त। भोलि बिहान म बनाउन सुरुवात गर्छु। आजको लागि यति नै। I hope तपाईँहरूलाई भिडियो मन पर्यो र मन पर्यो भने च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु। पार्ट 3को लागि फास्ट कमेन्ट है र बबाल गर्छु। र आजको लागि यति नै भन्दै आजको लागि समाप्त। गुड बाई, मिल्छौँ हामी नेक्स्ट भिडियोमा।